अब यिनीहरूलाई स्वर्ग पठाउने कि नर्क पठाउने भन्ने कुरा चाहिँ त्यो चाहिँ बालेन र रविको हातमा छ। आफू मिलेर स्थानीय इकाइ र प्रदेशमा यिनीहरूलाई सिद्ध्याउन सक्यो भने कुरै सिद्धिएको होइन। होइन, यिनीहरू फुट्यो भनेदेखि त अवश्य पनि यिनीहरू आफू चाहिँ स्वर्ग बनाउँछन्, हामीलाई चाहिँ नर्क बनाउँछन्।
देश चाहिँ नर्कै बनाउँछन्।
हामी त नर्कैमा त, हामीलाई त 32-35 वर्ष त नर्कैमा राखेको थियो। त्यसको विरुद्धमा हामी 24 गते भदौ बाहिर निक्लिएको, फेरि हामीले स्वर्ग देख्न पाएको छैन। अब स्वर्ग र नर्कको चाहिँ अब डेफिनेसन चाहिँ बालेनको हातमा छ। त्यस कारणले अब बालेन सबैभन्दा इम्पोर्टेन्ट मान्छे
अब यो चुनाव नजिकै गर्दाखेरि यो किसिमको समीकरण चुनावमा सहकार्य गर्ने भनिएको छ त्यो सम्झौता पत्रमा हैन, प्रदेशलाई पनि बाँडफाँड गरिएको छ। प्रदेश सरकारको लागि चाहिँ एमाले यो प्रदेश पाउने, नेपाली कम्युनिस्ट पार्टीले यो प्रदेश पाउने भनिरहँदाखेरि चाहिँ यसले तपाईँले भने जस्तो चाहिँ बालेन र रवि एक भएर अगाडि बढ्ने हो भने यिनीहरूको चुरीफुरी केही महिनाको लागि हो भनेर सङ्केत गर्छ। अब यसरी अगाडि नबढ्ने बालेन र रवि नै विभाजन आउने हो भने चाहिँ यिनीहरूलाई नै फाइदा हुन्छ भन्ने जुन तपाईँले भन्नुभयो, चुनावको लागि चाहिँ यो किसिमको एकीकरणले त बल त रासोपालाई नै पुर्याउँछ होला नि होइन? यही आलो पालो यो कार्ड कहिले काङ्ग्रेसलाई फकाएर आलो पालो गर्ने, कहिले एमालेलाई फकाएर चाहिँ आलो पालो गर्ने जुन प्रचण्डको जुन फन्डा छ लामो समय चल्यो नि, त्यही फन्डादेखि आजित भएर नै रासोपालाई भोट दिएका होइनन् सर?
हो त नि। त्यो त्यही फन्डा दोहोऱ्याएको छ। मलाई त आश्चर्य लागेकै छैन। मैले त हाम्रो कार्यक्रममा तपाईँलाई भनेको थिएँ, यो सरकार बनेन भनेदेखि केन्द्रले डिजल्भ गरिदिन्छ, भङ्ग गरिदिन्छ र 6 महिनाभित्र चुनाव घोषणा गरिदिन्छ। त्यसै पनि 6 महिनाभित्र चुनाव होला जस्तो पनि छ, हो कि होइन?
हो।
त्यो चुनावको बेलामा यिनीहरू अलिकता गोजीमा पैसा पनि होस्, अलिकता पावर पनि होस् भन्न खोजेको होला। तर हाम्रो प्रदेशमा पावर त केही पनि छैन, कि त पावर तपाईँको केन्द्रमै छ हगि, त केन्द्र समातेर टुप्पी समातेर त बालै नै बसेका छन् नि सबैको, होइन? अब उनको टुप्पीमा पकड कस्तो हुन्छ, होइन? उनले पक्रेको टुप्पी भनेको त पार्टीको टुप्पी हो नि। अब पार्टीको टुप्पी छुट्यो भने यिनीहरूको स्वर्ग हुन्छ, हाम्रो नर्क हुन्छ जनताको चाहिँ। त्यो हामीले 21-22 वर्षदेखि देखेकै छ, होइन? हामीलाई जुन ऋण भएको छ, अहिले ऋण नभइकन देश चल्दैन, यो सबै फेरि त्यही दोहोरिन्छ। त्यो चाहिँ दोहोरिन दिनु हुँदैन। बरु उसमा स्थानीय इकाइको चुनावमा अरू डेमोक्रेटिक पार्टीहरू एक ठाउँमा आउनुपर्छ जस्तो लाग्छ।
रासोपा काङ्ग्रेसहरू एक ठाउँमा आउनुपर्छ,
अब काङ्ग्रेसै त नभनौँ है, अरू जुन नयाँ कम्युनिस्ट पार्टीका बाहेकका राप्रपा आउन सक्छ, हर्कको आउन सक्छ, हाम्रो उज्यालो पार्टी आउन सक्छ।
कम्युनिस्ट बाहेकका शक्तिहरू,
त्यो मिलाएर यसपालि चाहिँ यिनीहरूलाई सिद्ध्याउनुपर्छ जस्तो मलाई लाग्छ।
होइन, प्रचण्डले त भने नि हामी एक दिनमा सत्ता ढालौँ न, सत्ता उल्ट्यौँ न, श्रीलङ्काबाट फर्किसकेपछि उनीमा यो किसिमको आँट, यो किसिमको साहस कसरी आयो सर, त्यो पनि बताइदिनुहोस्।
किनभने यो बडा
अनि उनले भने एक दिनमा सत्ता पल्टाइदिउँ, हामीलाई सिकाए यिनीहरूले, सकिन्छ, अब सहकार्य गरौँ, सडकमा उत्रौँ, आन्दोलनमा जाउँ।
होइन, त्यो सिकाएको त अर्को पनि चिज छ नि त। भिडले मात्रै हुँदैन, तपाईँलाई एजेन्डा पनि चाहिन्छ नि त, होइन? यो सरकार जम्मा 4 महिना भएको छ, अर्को 6 महिनापछि चुनाव आउला। त्यो 6 महिनाभित्र, 10 महिना, 11 महिनाभित्र यो सरकारले गरेको कुनै पनि काण्ड भयो भने पनि त्यो त सानो बच्चा काण्ड हुन्छ, यिनीहरूले ठुल्ठुलो काण्ड हुन्छ, त्यो कुरा त उठाउन सक्दैन। भ्रष्टाचारको कुरा, कुशासनको कुरा उठायो भने यिनीहरूले त फेरिस्त लगाइदिइहाल्छन् केटाहरूले, हो कि होइन?
फेरि कर्याप झ्यापको श्रृङ्खला बढ्छ।
अब त्यसमा चाहिँ यिनीहरू फेल खान्छन्। तर म अहिले के सुन्दैछु भन्नुहुन्छ भने
होइन भने हामीलाई सकाउँछन् है, यो पहिलो चरणमा हो, दोस्रो चरणमा त हामी उठ्न नसक्ने गरी आउँछौँ भनेर प्रचण्डले त्यो सूचना कसरी पायो होला सर?
उनले बोले नि, सार्वजनिक अभिव्यक्ति दिए, अर्को प्रतिक्रान्तिको तयारी हुँदैछ, त्यो प्रतिक्रान्तिमा पऱ्यौँ भने त हामी सकिन्छौँ, सखाप हुन्छौँ।
होइन,
अहिले त यसरी बोल्न पाएका छौँ, स्वर्ग र नर्क जाने बाटो फेरि उठाउन पाएका छौँ, अब फेरि गऱ्यो भने चाहिँ हामी सकिन्छौँ, समाप्त हुन्छौँ भनेको चाहिँ के हो सर?
त्यो अर्को क्रान्ति ल्याउन खोजेको थियो, मोदी कमजोर हुन्छ कि भनेर। मोदीले आफ्नो समस्या हिजो मिलाइसक्यो, हो कि होइन?
हो, वार्तामा जाने भयो, त्यहाँ आन्दोलन,
वार्ता सिद्धिसक्यो नि, कुरै मिलिसक्यो। उसका तिनवटा माग थिए, तिनटै माग पुरा गरिदिइसक्यो।
शिक्षा मन्त्रीको राजीनामा पनि आयो।
शिक्षा मन्त्रीको राजीनामा त त्यो वार्तामा बस्नुभन्दा पहिले गरिदियो।
नेपालमा त्यो भएको थिएन नि सर, फेरि सम्झिने हो भने।
त्यही त म त्यही चिज त भन्नु, त्यो भएको थिएन। दोस्रो चिज के भएको थिएन, यो दुईटालाई सबक हो क्या। यसबाट शिक्षा बालेनले पनि सिक्नुपर्छ र प्रचण्डहरूले पनि सिक्नुपर्छ। हामी कहाँ बालेन चाहिँ किन आए त, पार्टी किन आएन? वास्तवमा बालेन आएको नि, बालेनसँग पार्टी त थिएन।
थिएन,
3.5 वर्ष उनी मेयर हुँदा हुँदै पनि उनले पार्टी त बनाएन।
बनाएन।
यति छिटो चुनाव आउँछ भन्ने पनि सोचेका पनि थिएनन् होला उनीहरूले, नभए उनले पनि पार्टी बनाउँथे होला। अघि भारतकोमा चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि त्यहाँ त पार्टी बनाएर कक्रोच जनता पार्टी गयो यो आन्दोलनमा, अनि उसलाई तपाईँलाई कङ्ग्रेस आई चाहिएन, अब भोलि चुनाव लड्नु पर्यो यो उपलब्धिबाट। उसलाई कङ्ग्रेस आई चाहिएन, उसलाई अरू पार्टी चाहिएन, अघि उसको त आफ्नै पार्टी छ। बालेन र अरू जति पनि यो के अरे एनजिओवाला थिए, तिनीहरू बारबरा फाउन्डेसनवाला थिए, तिनीहरूसँग पार्टी त थिएन। अनि उनीहरूले रविलाई निकाले, रविलाई निकालेपछि एकै दिनमा त्यो बुमराङ भयो, रवि फर्किनु पर्यो। अनि रवि नभएपछि रविलाई चाहिँ काउसो भिराइदिए बालेन, या बालेनलाई रवि को काउसो भिराइदिए। अगर बालेनले 3 वर्ष पहिले एउटा पार्टी खोलेको भए रवि पिक्चरमै आउने थिएन, अहिले यो पार्टी फुट्छ कि फुट्दैन भन्ने त्यो पिर पनि हुने थिएन बालेनलाई। अब जे हुनु भइसक्यो अघि, अब एउटै चिज के हो भने कहीँ यस्तो नभइजाओस् कि यिनीहरूको लडाइँले चाहिँ यिनीहरूले फाइदा लिउन्।
फेरि दोस्रो चरण हुने भयो होइन, पुरानो भर्सेस नयाँको दोस्रो रूप देखियो नि होइन।
होइन, चुनावमा हुन्छ, अब आन्दोलन चाहिँ किन हुँदैन भने, होइन आन्दोलन हुँदैन, किन हुँदैन भने हिजो त्यहाँ तपाईँले राहुल गान्धीको अनुहार हेर्नुभयो कि भएन?
आन्दोलनमा साथ दिँदैनन् जनताले।
म त टिभी हेर्छु अघि, टिभीमा लाइभ जब उनीहरूको सम्झौता भयो, 3 बुँदे सम्झौता भयो, त्यसको 1 घन्टा कि 1.5 घन्टापछि राहुल गान्धीको प्रेस कन्फरेन्स भयो। त्यो भनेपछि म त अरू चिज छोडेर त्यो त्यसैमा म कन्सन्ट्रेट गरेँ। उसको रेसिडेन्समा जब राहुल बाहिर आयो, आँखा रातो रातो, अनुहार रगत झर्ला जस्तो, यसले चाहिँ रक्सी खाएर आएछ, के बोल्ला रक्सी खाएर भन्ठाने मैले। है उसले बोल्न थाल्यो, स्वरमा रक्सी चाहिँ थिएन, तर आक्रोश र चाहिँ निराशा चाहिँ थियो। है उसले के सोचेको थियो भने उसले त्यो सोनम वाङचुकले चाहिँ आफ्नो अनसन तोड्दाखेरि यो चाहिँ बीजेपीको बी टिम भनेर भन्यो, दोष लगायो नि। यिनीहरूले यति सजिलो मान्छ जस्तो लागेको थिएन। उसले राहुलले चाहिँ के सोचेको थियो भने जलाउने चढाउने देशभरि नेपाल जस्तो गरेर मोदीलाई घुँडा टेकाउने उनको सुर थियो।
त्यही सुर अनुसार नै यहाँ पुराना दलहरू तातेका हुन्, त्यो कनेक्सन छ।
हो, त्यो कनेक्सन छ। किनभने यहाँ अस्थिरता ल्याउन चाहने शक्तिले भारतमा अस्थिरता ल्याउन खोजेको थियो, मोदीले त्यो हुन दिएन। मैले तपाईँलाई कति भनेको थिएँ, मोदीले यो सम्हाल्छ, मोदीको लागि यो केही पनि होइन भन्ने कुरा हो। अब यिनीहरूको 12 बजे हेर्नुहोस्, भोलि सोमबारको दिन फाइनल एग्रिमेन्ट मङ्गलबार गर्ने भनेको छ। यो तिनवटा कुरामा मिल्यो। पैसा 1 करोड कि नदिने कि के दिने त्यो, र अपराधीलाई चाहिँ छोड्ने कि नछोड्ने, स्टुडेन्टलाई पो छोड्ने त, उनीहरूको एफआइआर वापस लिने, मुद्दा वापस लिने। तर त्यहाँ चिनिएका रिकर्डेड त्यहाँ 2500 जनालाई चाहिँ उनीहरूले मार्क गरेको छ। अहिले एउटा सिस्टम हुँदो रहेछ हेर्नु अघि, त्यो भिडमा पनि अनुहार चिनिने एआई टेक्नोलोजीमा हो कि होइन, त्यसले 2500 जना चाहिँ ऊ छन् के अरे रेजिस्टर्ड अपराधीहरू।
हो हो
अनि त्यो चाहिँ छोड्ने कि नछोड्ने भनेर केटाहरूलाई सोद्धाखेरि चुप्प लागेका छन् उनीहरू। हेर्नुहोस्, किन अब चुप्प लाग्यो भने उनीहरू सँगसँगै छोड्ने हो भनेदेखि त खेल त खतम भयो नि त, उनीहरूलाई पनि जनताले नपत्याउने रहेछ नि, उनीहरूको बलले भयो भन्ने कुरा भएन। अनि त्यो मिटिङपछि त्यो सम्झौता गरिसकेपछि कक्रोच पार्टीका ती दुईटा जसले त्यहाँ साइन गरे ती भाइहरूले के एउटा क्लियरेन्स गरे भने यहाँ जति पनि हिंसा भयो त्यो चाहिँ बीजेपीको गुन्डाहरू होइन, बीजेपीका कार्यकर्ता होइन, त्यो चाहिँ हामी कन्फर्म छौँ, ती अनवान्टेड एलिमेन्ट्सहरू हो भनेर भनिदिइसकेपछि त त्यो त अरू पार्टीले लगाएको भन्ने त क्लियर, उसैले नै क्लियर क्लिन चिट दिइदियो नि त। बीजेपीलाई त्यो ठुलो राहत भयो नि त। नभएदेखि के अरे राहुल गान्धीले ती बीजेपीहरूले गरेको भनिराखेको थियो नि त, त्यो चाहिँ क्लियरेन्स गरिदियो। त्यसपछि राहुल गान्धीले अब उसको त राजनीति नै सिद्धियो हिजोदेखि, अब आज भोलि चाहिँ उनीहरूले यसको लागि कानुन लिएर आउँछ।
त्यही त, यहाँनिर अब त्यो विरोधको आवाज त शून्य भएको अवस्था त होइन, होइन? त्यसमा अलिकति कुरा आउला। हामी फेरि यो जुन प्रचण्डको यो तागतको विषयमा चाहिँ कुराकानी ठ्याक्कै टुङ्गाइदिनु खोजेछ।
होइन, यसलाई सिद्ध्याउनु होइन, कुरा त सुन्नुहोस् न, यो नसिद्धिकन प्रचण्डको कुरा हुँदैन, यो प्रचण्डकै लागि मैले यो यति भन्नु
श्रीलङ्कामा कुनै त्यस्तो विशेष भेटघाट भएको हुनसक्छ उनको।
कुरा त मेरो त कुरा सुन्नु। यति भएपछि के हो भने भोलि एउटा कानुन ल्याउँदैछ, त्यो कानुन 2/3 कानुन होइन, यो के अरे शिक्षामा सुधार र यो एसआइटी भनेको चाहिँ बनाउने र स्पेसल कोर्टको लागि फास्ट ट्र्याक कोर्ट, त्यसको चाहिँ विवरण हुन्छ त्यो कानुनमा। त्यो कानुनको विरोध गर्न त सक्दैन राहुल गान्धीले। राहुल गान्धीले गर्यो भने पनि बहुमत त छ, 2/3 पो छैन त। त्यो पास हुने बित्तिकै स्टुडेन्ट्सहरूले समर्थन गर्छ। अनि यो तिनवटा जुन संविधान संशोधन गर्ने जुन प्रस्ताव राखेको छ, एउटा त माथिल्लो सदनमा त पेस भइसकेको छ हेर्नु, त्यो पनि पेस गरेर त्यो पनि पास गरिदिएपछि आधी जनसङ्ख्या भनेको महिलाको रिजर्भेसन, महिला रिजर्भेसन संशोधन राखेर सिट बढाउने डिलिमिटेसन त्यो पास हुने बित्तिकै त राहुल गान्धीको त न समात्ने ठाउँ हुन्छ न बोक के टेक्ने ठाउँ हुन्छ। त्यसपछि त अलिअलि कहीँ के अरे पोलिटिक्स रहन्छ भने क्षेत्रीय पार्टीको रहन्छ, त्यस बेलासम्म त यसको त क्षेत्रीय पार्टीको त औकात त छैन, कङ्ग्रेसको त उसको राष्ट्रिय स्तर चाहिँ सिद्धिएपछि सिद्धियो। अब तपाईँको यसमा कहाँनिर गएर चाहिँ प्रचण्डहरू जोडिन्छन् भने यिनी श्रीलङ्कामा गए, त्यो कम्युनिस्टहरूको भेला हो श्रीलङ्कामा, है त्यहाँ भारतीयहरूसँग भेट्ने कुरा त भएन, कम्युनिस्ट कम्युनिस्टसँग मिलेपछि हामी साथ दिन्छौँ भने त्यो जोस लिएर आए।
श्रीलङ्काको।
ती दुनियाँका त्यहाँ बसेका थिए नि,
दुनियाँभरका कम्युनिस्टका जोस लिएर आएका मात्रै हुन्।
आएको मात्रै हो।
अनि उनको कस्तो 24 घन्टामा बोली फेरियो क्या। हुन त उनलाई नेपालको राजनीतिमा छेपारे प्रवृत्तिको भनेर धेरैले भन्छन्। सरकार बनाउने र गिराउने खेलमा लागे थचारिन्छौँ भन्दै थिए, भोलिपल्ट सम्झौता आयो। हेर्नुहोस् त।
त्यही त म भन्दैछु त नि, के भयो भनेदेखि मोदी कमजोर भयो भने त्यो शक्ति भारतमा बलियो हुन्थ्यो, त्यसले मोदी भारतमा अस्थिरता ल्याउनेले नेपालमा पनि अस्थिरता ल्याउँछ। नेपालमा अस्थिरता ल्याउनको लागि स्वतन्त्र पार्टीलाई कमजोर पार्नुपर्छ, हो कि होइन? स्वतन्त्र पार्टी 2/3 भएर बसुन्जेलसम्म त रौँ पनि हल्लाउन सक्दैनन् नि यिनीहरूले। यिनीहरूले के सोचेको थियो भने त्यो शक्तिले हामीलाई पनि साथ दिन्छ, चाइनाले चाहिँ साथ दिन्छ, कम्युनिस्टहरूले साथ दिएपछि चाइनाले पनि दिन्छ भनेपछि अब मोदी बलियो भएपछि सेप्टेम्बरमा हुने, सेप्टेम्बर 12 र 13 तारिकमा चाहिँ ब्रिक्सको चाहिँ शिखर सम्मेलन रहेछ त्यहाँ, हेर्नुहोस्।
त्यसबाट नयाँ वर्ल्ड अर्डर आउँछ। त्यो नयाँ वर्ल्ड अर्डरले उसलाई नयाँ वर्ल्ड अर्डरमा उसको पनि सहमति हुन्छ, चाइनाको पनि, किनभने ब्रिक्सको बलियो तिनवटा खम्बा मध्येको एउटा खम्बा त चाइना पनि हो, हो कि होइन? त्यो हुने बित्तिकै त यहाँ अस्थिरता ल्याउन त भारत र रसियाले त दिँदैन नि त। त्यो हुने बित्तिकै त यिनीहरूको त काम सिद्धिगयो नि। हिजो भारतमा जसरी राहुल गान्धीको राजनीति सिद्धियो, त्यो हिजो मोदीले यहाँको के अरे यो कम्युनिस्टहरूको गठबन्धनको राजनीति सिद्ध्याइदिएको छ। अब कहाँनिर चाहिँ यिनीहरूले चाहिँ अलिकता आश गरेको छ भने अहिले लेटेस्ट दुई तिनवटा सांसदहरूलाई फेरि आफ्नो चुनाव क्षेत्रबाट खेदेको छ अरे स्वतन्त्र पार्टीको। त्यहाँनिर चाहिँ यिनीहरूले चाहिँ उ गर्न सक्छन्, किनभने जिल्लामा
कालो मोसो प्रकरण जुन आयो नि, होइन,
त्यो कारण के हो भने जस्तो तपाईँ तराईमा जानुभयो, तराई त्यही त भन्छु, तराईमा जाने बित्तिकै त्यो बोर्डर पारीबाट जुन रिस्ट्रिक्सन लगाएको छ, कडाइ गरेको छ, ल्याउन दिएको छैन, त्यसको रिस्क त छ नि।
तराईमै मधेसमै।
अनि त्यहाँ उकास्ने र त्यो भिड बनाउने र भिडलाई सञ्चालन गर्ने को छ भने पुराना पार्टीका कार्यकर्ता छन्, यिनीहरूका कार्यकर्ता त छैनन् नि, यिनीहरूका त भोटर मात्रै छन्। अनि जनतालाई हेर न, हामी हुँदाखेरि तिमीहरूले यो सुविधा पाइरहेको छौ, अहिले पाएनौ, ल के गर्छौ तिमीहरू भनेपछि अनि त्यसरी उनीहरूले त्यो वातावरण क्रिएट गर्छ। त्यहाँ मात्रै छ त्यो। यसको कारण पनि के हो भने यो कारण पनि बालेनकै हो, बालेन र रवि हो, दुइटै यसको कल्प्रिट हो। यो 4 महिनासम्म सबै चिजलाई एउटा ट्र्याकमा लगाएर जनतालाई विश्वासमा लिनुपर्ने दुईवटा हो। अब दुइटै नै मिलेको छैन, एकअर्कालाई पल्टाउँदैछन् भनेर जनतामा अहिले त्यो भावना गइसकेको छ। त्यो फिलिङ गइसकेपछि त अब बालेन र रविले के गर्छ कि भनेर त जनतालाई त त्यसमा त्रास छ। कसले यिनीहरूलाई याद गरेको छ, कसैले सम्झेकै छैन। बालेन र रवि एक ढिक्का भएर अगाडि राष्ट्र निर्माणमा लागेको भएदेखि यो 4 महिना लागेको भए यिनीहरूले त्यो त आँटै गर्ने थिएन। यिनीहरूको दुब्लो आँट भारतमा मोदीलाई कमजोर गराउन सकिन्छ, त्यो त्यस बेला सीले हामीलाई साथ दिन्छ भनेको त्यो पनि हिजो सिद्धियो। अब भोलि पर्सिदेखि हेर्न थाल्नुहोस् न, यिनीहरूले यो गाउँमा जुन गाउँ गाउँमा या चुनाव क्षेत्रमा खास गरी तराईमा होइन, यो जुन खेद्न थालेको छ स्वतन्त्र पार्टीलाई, त्यसलाई कति कति अगाडि बढाउन सक्छ, त्यसैमा यिनीहरूको के अरे अस्तित्वको कुरा छ। फेरि तराईमा मात्रै गरेर त भएन, तराईमा त उनीहरूभन्दा बलियो त पुरानै मधेसी पार्टी नै छन् नि त। अहिले तराई सरकारलाई त हल्लाउन सकेन नि त यिनीहरूले, सक्यो त? जुन ठाउँमा सक्थ्यो त्यो ठाउँमा मात्रै बाँडेर खाए यिनीहरूले, 2टा र 3टा गरेर 5वटा गरे। गण्डकीमा पनि सकेका छैन, तराईमा त मधेसीले यिनीहरूलाई छुनै झिम्किँदै दिँदैन। अनि यिनीहरूले त्यो खेद्ने काम पनि मधेसी पार्टीले गर्छ, यिनीहरूले गर्न पाउँदैन। यिनीहरूको त न टेक्ने ठाउँ छ न समात्ने ठाउँ छ। अब राहुलको सिद्धियो, यहाँ ओली र प्रचण्डको सिद्धियो, पुराना पार्टीको नेताहरूको राजनीति।
देउबा यही समयमा किन आउँदैछन् नेपाल?
यो पनि बालेनकै कारण, अरू के हो त?
बालेनकै कारण
के अरे ओलीलाई तपाईँ थुन्न नसक्ने, मुद्दा दर्ता गर्न नसक्ने, रवि के अरे रमेश लेखकलाई गर्न नसक्ने, बल्ल बल्ल समातेर 15 दिन राखेको थियो विष्णु पौडेललाई, ऊ साधारण तारिकमा छुट्ने। अनि अहिले सुन्दैछु के अरे 3टा सिनियर सर्वोच्चका न्यायाधीशहरू होइन, मनोजजीभन्दा माथिका 3टालाई चाहिँ के अरे राजीनामा गर भनेर दबाब दिइराखेका छन् होइन।
हो।
त्यो सँगसँगै अर्को खतरनाक चिज के भएको छ सन्दीप भाइ भने, अहिले इन्टरनेसनल मैले उसमा यो बहसमा सुनेको हेर्नुहोस्, अहिले इन्टरनेसनल कम्युनिटीमा भनौँ न देशहरूमा, युएनमा हरूमा यस्ता यस्ता इन्स्टिट्युसनहरूमा नेपालको जुडिसियरी लिगल सिस्टम चाहिँ भरपर्दो छैन, सही छैन, स्वतन्त्र छैन भन्ने त्यो छाप परेको छ। त्यो छाप अगर यो यिनीहरूले जबरजस्ती राजीनामा गराउन लगाए या महाअभियोग लगायो भनेदेखि यिनीहरूलाई अन्तर्राष्ट्रिय समुदायले पनि बालेनलाई नै फ्याल्नपट्टि लाग्छ, किनभने ब्ल्याक लिस्टमा हालिदिन्छ। जहाँ तपाईँको लिगल सिस्टम सही हुँदैन त्यहाँ तपाईँ मनी लन्ड्रिङ र भ्रष्टाचार कन्ट्रोल गर्न सक्नुहुन्न। यो त दुनियाँ सर्वविदित कुरा हो। त्यस कारणले सबै चिज अहिलेको राजनीति भनेको बालेनमा छ, बालेनमा गएर अड्किएको छ। उनले के स्टेप लिन्छन्, हो कि होइन? अब उनले रविलाई आफ्नो पक्षमा ल्याउनको लागि उनले जनतालाई आफ्नो पक्षमा ल्याउनु पर्यो, जनतालाई आफ्नो पक्षमा ल्याउनु पर्यो भनेर हाम्रो त कार्यक्रम हो नि त। हामी त राजनीति बुझाइदिने गर्दैछौँ नि। 75 लाख बचतकर्ता र 14.5 लाख ऋणी, त्यही एउटै संस्थाको सहकारीको, ती दुईवटा राखेर सल्टाइदिए त भइहाल्यो, हो कि होइन? उनीहरूलाई तिर भन्नु पर्दैन, त्यो पैसा सञ्चितबाट झिकेर बचतकर्ताहरूलाई दिइदियो भनेदेखि त्यो ऋण बोक्न त उनीहरूको सम्पत्ति छँदैछ, को मान्दैन। तपाईँ 5%मा दिनुहोस्, 6%मा दिनुहोस्, यिनीहरूले 18%मा ऋण तिरेर घर यिनीहरूको जाँदैछ, 6%मा दिनुहोस्, उनीहरू तिर्न तयार छन्। उनीहरूलाई सहुलियत दिनुहोस्, यो सल्टियो। दुध किसानको पैसा दिनुहोस्, त्यो सल्टियो। निर्माण व्यवसायको पैसा दिनुहोस्, तिनीहरूले तपाईँलाई साथ दिन्छ, होइन? उखु किसानको पैसा दिनुहोस्, तिनीहरूले साथ दिन्छ। जुन जुन कम्पनीले उखु किसानको पैसा दिँदैन त्यसलाई चाहिँ के अरे कोअपरेटिभमा उसको ओनरसिपबाट कोअपरेटिभमा गर्ने, पैसा तिरेर चाहिँ तिमीहरू चलाउने भनेर जनतालाई दिनु, ती ऋणीले नै सकार्छन् नि त। कतिवटा बाटो छ, कतिवटा बाटो छ। त्यसपछि तपाईँको अरू बाँकी दुईवटा कानुन, एउटा के अरे कर, एउटा बिजुलीको कर, एउटा राइडरको कर हटाइदिनु। त्यसपछि तपाईँले चाहिँ यो जुन जरिमाना छ, ट्राफिक जरिमाना, त्यो हटाइदिनु। बोर्डरमा एउटा मिटिङ राखेर, होइन, सबै पालिकाको मिटिङ बोलाएर प्रधानमन्त्रीले आफैले के गर्दा के अरे स्मग्लिङ नगरिकन, भन्सार चोरी नगरिकन कतिसम्म चाहिँ हामीले सहुलियत दियौँ भने त्यो जनताले नै समातिदिन्छ क्या त्यो स्मगलरलाई, तस्करहरूलाई। उनीहरूलाई सहुलियत दिनु, उनीहरूले नै समातिदिन्छ, तस्करी पनि रोकियो, उनीहरूको सहुलियत पनि पाए। आखिर त्यसै भन्सार, मेन भन्सारबाट त चोरी राखेको छ। भन्सार पुरानो सिस्टममा आधीभन्दा बेसी त भन्सार चोरेकै छ, सबैलाई थाहा छ, होइन? त तिनीहरूलाई एकछिनलाई भन्नुहोस्, महिनाको 6000को सामान चाहिने दिने, भन्सार फ्री, के के दिने, खाने, लाउने, दबाई, होइन, सानतिना घरायसी सामानहरू जस्तो प्रेसर कुकर भयो, होइन, के के हुन्छन् नि त, त्यस्ता चिजहरू ल्याउने गरिकन महिनाको यति भनेर चाहिँ एउटा निर्णय गर्यो भनेदेखि त्यो भन्सार चोरी पनि उनीहरूले रोकिदिन्छ तिनै जनताले। त्यो भयो भने चाहिँ तिमीहरूले पाउँदैनौ भनेदेखि तस्करी पनि रातको 12 बजे मेन बाटोबाट नगएर त्यो गौडाबाट जानेलाई पनि उनीहरूले रोकिदिन्छ, होइन? सबैसँग मोबाइल छ, घुम्ती टोलीलाई फोन गरिदिन्छ, उनीहरूसँग त गाडी हुन्छ, आइहाल्छ नि ती साइकलबाट तस्करी गर्ने। यस्तो चिज गरिदिएदेखि त बालेनको खुट्टा समात्न त रविलाई कर लागिगयो नि।
यो सँगसँगै फेरि यो दलाई लामाको विषय हुन त सुशीला कार्की नेतृत्वको सरकार बन्दा आएको शुभकामना, अनि यता 14औं दलाई लामा नेपालबाटै चाहिँ घोषणा गर्ने विषय पनि चर्चाको विषय बनेको छ। यता मुस्ताङमा फेरि धर्मगुरुहरूको त्यो कार्यक्रम हुँदै गर्दाखेरि चाहिँ त्यहाँबाट पनि विभिन्न आशंकाका कुराहरू आइरहेका छन्। के हो सर यो खास?
होइन, यो चिज
अब पछिल्लो समय काठमाडौँमा जन्मदिन मनाएको विषय पनि त्यसले पनि खुबै चर्चा पायो।
होइन, यो पनि बालेनले मात्रै यसलाई सल्भ गर्न सक्छन्।
यो के हो, बालेनले आफ्नो स्पष्ट नीति राख्नु पर्यो होइन। चाइनाप्रतिको के नीति हो, भारतप्रतिको के नीति हो, अमेरिकाप्रतिको हाम्रो के नीति हो, तिनीहरूको नीतिले हामीलाई चाहिँ असर पर्छ कि पर्दैन हाम्रो चाहिँ स्थिरतामा, त्यो चिज त मैले भनिदिएको छु। यसमा पनि हामी विदेशी हस्तक्षेप मुक्त हाम्रो परराष्ट्र नीति हुन्छ। हामीले लिने सहयोग पनि बिना शर्तको होइन, कि तिर्ने गरी लिने हो कि अनुदान लिने हो, त्यो पनि हामीलाई चाहिँदैन। महिनाको 2.5 खरब रुपियाँ ती भाइ बिनाले पठाउँदैछन्, त्यो त नेपालमै आएको पैसा हो नि त, हो कि होइन? त्यसैलाई विकासमा लगाउने एउटा उपाय निकाल्न सकिन्छ। गाउँहरूको विकास तिनीहरूकै जिम्मा दिनु, त्यहाँ जो जो बाहिर गएका छन् त्यहाँ उनीहरूलाई सहुलियत दिनु, यहाँ यी भन्सार चोर्ने र बिजुलीको पैसा नदिने इन्डस्ट्रिजहरूलाई सहयोग गर्नुभन्दा गाउँघरका मान्छेलाई चाहिँ सानो सानो इन्डस्ट्रीहरू लगाएर, खेतीमा लगाएर ती जब अपर्च्युनिटी र आम्दानीको स्रोत बनाउने, त्यसमा स्थानीय इकाइलाई मोटिभेट गर्नु, उनीहरूको उसबाट गर्नु। ब्याङ्कमा 14 खरब रुपियाँ छ, त्यो त्यहाँ गाउँमा चाहिँ लगानी गर्नलाई प्रोत्साहन गर्नु। सहरको लगानीले के हुन्छ त्यो गरेदेखि त सबै चिज छ, पैसा छ, तपाईँहरूसँग बुद्धि छ, तपाईँहरूसँग जाँगर छ, तपाईँसँग के अरे हुटुटी छ, सबै छ। तपाईँहरूको चाहिँ विवेक र धैर्यता देखिएन। हतार हतार गयो, हतार हतार ड्याङडुङ गर्यो, अनि ड्याङडुङ गरिसकेपछि त्यसको इफेक्ट तपाईँहरूले चाहिँ कन्ट्रोल गर्न सक्नु भएको छैन। तपाईँ थुन्ने अनि मुद्दा चाहिँ दर्ता नगर्न सक्ने, बरु मुद्दा दर्ता गरेर थुन्नु सिधै गर्ने कुरा, यी सजिला कुरा छन्, यो गरिदिनुपर्छ।
हुन्छ सर।
अब यहाँको राजनीतिक स्थिरताको जिम्मेवारी बालेनसँग छ। अब यो बालेनलाई कसले सम्झाउँछ त्यो चाहिँ तपाईँहरूको काम।
अन्तिममा सर केही छ यहाँको सन्देश?
अन्तिममा अब हाम्रो एउटा अभियानमा तपाईँ इन्द्रेणीको तर्फबाट तपाईँ सन्दीप भाइ सहयोगी हुनुहुन्छ।